आज भाइटिकाको बिहानी यस्तो छ है मालाहरू। आज चाहिँ भाइ पूजा गर्ने दिन है। सो भाइटिकाको तयारी हुँदैछ है।
हेलो सबैजनालाई, आज चाहिँ म चाहिँ भाइटिका 2082 सालको लगाउन गइरहेछु। मेरो दाजु आउनुभएको छ भाइटिका लाउनको लागि, अनि लगत्तै एकछिनपछि चाहिँ मेरो भदै पनि आउनुहुन्छ, दाजुको छोरा। सो 2082 सालको हाम्रो भाइटिका चाहिँ यसरी नै मनाउँदैछौँ। हजुरहरू पनि जुनै कुना बसे पनि है, हङकङको ठाउँ या होस् अरू विदेश ठाउँ, सबैजनाले चाहिँ यसरी नै आफ्नो दाजुभाइहरूलाई चाहिँ आफ्नो परम्परा र आफूले जस्तो लगाएको छ, मैले नै जस्तो पाराले चाहिँ हजुरहरूले पनि टिका लाउनु पर्छ भन्ने छैन है। मैले चाहिँ सिम्पल वेमा लगाइदिएको छु टिका है। सो हजुरहरूले पनि आफ्नै तरिकाले लगाइदिनु होला भन्न चाहन्छु। अनि एउटा कुरा चाहिँ अब हाम्रो दाईहरू जति पनि मेरो मामाको छोरा र मेरो बडीको छोरा सबैजनालाई पनि यसरी नै ह्याप्पी दिवाली भन्न चाहन्छु र एकदमै धेरै मिस गरेको छु मेरो दाईहरूलाई। नेपालमा हुँदा चाहिँ मैले सबैजनालाई एकै ठाउँमा राखेर चाहिँ भाइटिका लगाउने गरेको थिएँ। सो है अब हङकङमा चाहिँ त्यो पोसिबल छैन, तर पनि भाइटिकाको दिन चाहिँ मैले हजुरहरू सबैजनालाई चाहिँ सम्झेको छु र ह्याप्पी भाइटिका भन्न चाहन्छु सबैजना मेरो दाजुहरूलाई, मेरो सबैजना माइती राजाहरूलाई भन्न चाहन्छु। मैले चाहिँ यो एक्चुली यो चाहिँ मैले ओखर फुटाएको हो, तर मैले चाहिँ यो रङ वेमा फुटाएछु है। अब नेपालमा भए त एकैचोटि अब धेरै सामग्रीहरू हुन्थ्यो है, कसरी फुटाउने के यहाँ चाहिँ अब आइडिया भएन। सो मैले चाहिँ अब यो ओक भनौँ न अचार पिस्ने ओक पिस्ने नै लिएर चाहिँ यसरी चाहिँ मैले यमराजको टाउको फुटाएको छु। जसरी मैले यसरी फुटाएर मेरो दाजुहरूको लागि चाहिँ मैले हाम्रो भाइटिका सम्पन्न गर्न गइरहेछु। सो हेर्दै गर्नुहोला। अब चाहिँ मैले टिका लाउने स्टार्ट गरिरहेको छु guys. So you all are enjoy my video. मैले चाहिँ स्टार्ट गर्दैछु भाइटिका लगाउनु। सो मैले चाहिँ सिम्पल वेमा चाहिँ भाइटिका लगाउन गइरहेछु। मेरै पाराले चाहिँ भाइटिका लाउनु पर्छ भन्ने चाहिँ छैन है। हजुरहरू पनि आफूले जस्तो नै जान्नुभएको छ त्यसरी नै लाउनु भयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। म चाहिँ सानैदेखि मैले सिम्पल पाराले नै लगाएँ। सो म चाहिँ धेरै यताउता गर्नु पनि मलाई आएन है। जसरी मैले सिम्पल वेमा पहिला लगाएको थिएँ त्यही वेमा मैले गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। र सो गाइज हजुरहरू पनि राम्ररी भाइटिका मनाउनु होला भन्दै मेरो भिडियोलाई पनि यसरी नै माया गरिदिनु होला आउने दिनहरूमा पनि है। मेरो सबै फ्यामिलीहरूलाई र मेरो सबै चिने जानेको आफन्तजनहरू सबैजनालाई चाहिँ धेरै धेरै ह्याप्पी दीपावली भन्न चाहन्छु। सो अपकमिङ डेजमा पनि यसरी नै हामी तिहार मनाउन पाऊँ है। यसरी नै आफ्नो संस्कृतिलाई जोगाएर राख्नुपर्छ गाइज। सो म चाहिँ यो भन्दै आज मेरो टिका सम्पन्न भयो। अब चाहिँ म माला लगाउन गइरहेको छु दाजुलाई। सो मखमली माला जस्तै र सयपत्री माला जस्तै सधैँ यसरी नै दाईको जिन्दगी चाहिँ मगमगाइरहोस् भन्न चाहन्छु है।
भयो।
सो मेरो माइली दिदीको चाहिँ टिका लाउनु हुँदैन, जस्ट गिफ्ट मात्रै दियादी गरिरहेको भिडियो क्लिप्सहरू राखेको छु। यो चाहिँ देख्दै गर्नुभएको चाहिँ मेरो दाईको छोरी है, एकदम धेरै भोक लागेर चाहिँ ऊ चाहिँ खाँदै गरेको अवस्था।
अम्बिकालाई मामाले यसो है लाइसी।
लाइसी। अँ।
चना आलुदमहरू चाहिँ
Guys, welcome to my channel.
पुरा मात्रै हाल्नु।
अहिले मिक्सरले लैजा नि त, फेरि यस्तो छैन कि डब्बामा हाल्दा नि भोलि खायो नि त।
आजको लुक्स चाहिँ मेरो यस्तो छ है। भाइटिका लगाइसकेको।
यो मात्रै हो।
तैँले ढोक्छ कि? ए ढोक न तैँले, भान्जी हो नि त
मैले ढोक्ने। ए।
ल है अम्बिका ज्वाइँलाई
यता।
अम्बिकालाई पनि ढोक न।
यो तेरो हुँदैन अनि त्यही हो क्या। ल है ज्वाइँलाई
अब घरमा लगाइसकेपछि चाहिँ हामी फेरि यता मेरो हस्बेन्डको चाहिँ फुपूको घरमा चाहिँ हामी टिका लाउन गएको थियौँ है। फुपूले इन्भाइट गर्नुभएको थियो अनि हामी चाहिँ दुईजनाले चाहिँ भाइटिका लगाउनु गएको भिडियो क्लिप्स हो यो चाहिँ, हजुरहरूले हेरेर इन्जोय गर्नुहोला। सो हामी चाहिँ घरमा सकेर चाहिँ दाइलाई लगाइसकेर चाहिँ यहाँ चाहिँ फुपूकोमा आयौँ। यसपछि फेरि चाहिँ भदै आउनुभएको थिएन, सो आउनुहुन्छ भनेर हामीले चाहिँ अब हतार हतारै हाम्रो विधि अनुसार चाहिँ फुपूले गरिदिनु भयो। धेरै धेरै खुसी लाग्यो र धेरै धेरै नै अपकमिङ डेजहरूमा पनि यसरी नै फुपूको हातबाट टिका लाउन पाऊँ भन्न चाहन्छु गाइस।
पछि चाहिँ सरकारी घर पायो भने ठुलो छान्नु पऱ्यो भनेर।
त्यतिखेर म बुढी भएर
कार्यक्रम गर्नु सजिलो हुन्छ है बधाई।
सरकारी घर 7 वर्ष जति लाग्दो रहेछ, 7-8 वर्ष।
7 वर्ष आज भन्दै भोलि भन्दै पुगिहाल्छ नि।
कहाँ?
कहाँ हामी नेपालीहरूलाई त फेरि कहाँ ऊ चाइवानबाट कति स्टेसन उता के अरे मिनी बसमा 15-20 मिनट टाढोतिर कता
तपाईँले एप्लाई गर्नुभएको छैन?
हिँड्नु नि बाबा बाँध्दै जुत्दै बाटो भने अब होइन,
अरे यो त
तपाईँको त पुग्नुपर्ने हो 3जना।
भर्खर सुरु हुँदो रहेछ।
4 वर्ष हुन आँट्यो, 4 वर्ष हुन आँट्यो भने 4 वर्ष भयो, अझै कति हो कति हो।
3-4 वर्ष हुन लाग्यो।
फुलको डाक्ला नि
4 वर्ष भयो भने त अब त झन्डै आइपुग्नु आँट्यो।
पहिला अगाडि अप्लाई गरेको अप्रुभ भएको भए त, रजिस्टर भएको भए त अहिले त हुन्थ्यो नि। दुईचोटि अगाडि रिजेक्ट गरिदियो।
नानी भएपछि मात्रै भयो नि त हाम्रो, गर्दा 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 त्यतिखेर त नानीहरू पनि ठिकै छ, ठिकै छ।
विमल भदैहरूले पनि अप्लाई गर्नु भएको छ?
भोलि नानीहरू ठुलो हुन्छ, नानी ठुलो भइसकेपछि सजिलो हुन्छ नि, टाढो बस्यो भने पनि उनीहरू आफै जाने जाने।
छैन पूजा, हाम्रो चाहिँ के हो कसो हो?
छोरा त तनेरी भयो अब, ट्रेनमा बसमा आफै हिँड्छ, आफै हिँड्छ।
अघि दिउँसो देखेको थिएँ म आउँदै।
अघि भन्दै थियो फुपा यसरी गर्नुभयो भने चाहिँ राम्रो आउँछ, यता मात्रै
उनको एप्सको लागि मात्रै पुरै
ए
उहाँहरूलाई मात्रै क्या, अरूहरूलाई चाहिँ
रिसेट गरेर
ए
नराखेर भँदै यता
उनीहरूको एप्स मात्रै हुन्छ, युट्युबहरू हुँदैन, फेरि हेर्न पाउँदैन।
ए अँ।
अनि
उहाँहरूलाई मात्रै।
पुग्यो है त।
हामी पनि फर्स्ट टाइम हो फुपूसँग दुईजना लगाएको चाहिँ बिहेपछि। अहिले त ऊ बेहुला बेहुली हो भने उता भने होइन, अँ होला भनेर फिलिङ्स आउँदै थियो, फेरि नानीहरू मामा मामा गरेर घर आयो फेरि।
फिलिङ्स नै बिग्रियो।
अँ नि हो नि, हो कि क्या भनेर रिमेम्बर आउँदै थियो। ऊ छोराले फेरि मामा अब बोलेन भने फेरि मामा रिसायो भन्छ, बोल्नु पऱ्यो नि, हजुर हजुर गर्दै बसेको फेरि। यताबाट यता फुपा यो ब्याकग्राउन्ड यस्तो यस्तो।
जानेको यही हो है, म त के जाने हो।
उता बुवाले खिचिदिनुहुन्छ।
खुट्टा दुखिसक्यो होला बिनाको बिचरा।
होइन, म त पछाडि पो ढल्ला जस्तो भइसक्यो।
अब पछाडि झल्ला पनि हुन्छ,
अब जाँदा हुन्छ भाइ पछाडि होइन,
ए हो,
अब कार्यक्रम सकियो, अब चाहिँ
फोटो पनि राम्रो आउँछ।
गर्दा हुन्छ।
फेरि हामी यहाँ
पल्टी मार्ने के गर्नुपर्ने?
छोरी मान्छे अगाडि ढ्याप्पै आइहाल्छौँ क्या फेरि है, सानो होइन त।
ए त्यस्तो गर्नु हुँदैन।
ऊ यता काकी एकछिन है, काकी र ऊ
भन्छन् तेलको धाराको लाउनु भन्छन् खासमा त।
Sit down, sit down and look how Oju do.
तेलको धाराको उ गऱ्यो भने त्यो उसको माइती बिरामी थियो अरे कि साह्रो, चेलीले चाहिँ तेलको धारा लाएर त्यहाँबाट लिनु आएको थियो अरे।
Next time you should follow, okay?
अनि तेलको धारा तेरो माइती लिनु आएको है, नलैजा भन्दा पनि लान्छु लान्छु भन्यो अरे। त्यतिखेर चाहिँ जबसम्म म यो मेरो माइतीलाई छेक्छु त्यो नसुकिन्जेल त लानु पाउँदैनस् भनेर शर्त राख्यो अरे।
You want to go? No, slowly जानु है, slowly है।
अनि त्यो तेलको धारा अब कहिले त सुक्दैन होइन।
Okay, careful, careful.
यता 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 बस्नु।
Don't come, don't come, don't come.
अलिकति
त्यहाँ, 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 एकछिन स्टप, स्टप अनि अर्को एकजना उहाँहरूकै गाउँले भाइ, हाम्रो ज्वाइँ,
यस्तो यो टिकटक त बरु हातैले पो लाग्दो रहेछ है। अघि मैले के गर्दा पनि नआएर।
यता है,
खास चाहिँ ज्वाइँ पर्नुहुन्छ,
हुन्छ, म अगाडि आउँछु।
यता है, लुगा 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 त्यसरी
उहाँ पनि त्यस्तै भएर दाइ अलिकति चित्त दुखाएको छ मदेखि। अस्ति त भेट भएको थियो, म त त्यहाँ काम गर्दै रहेछ, म त एक दिनको अस्तिदेखि मैले त नोटिस गरेको भाइलाई भन्छ, म त के अब यता साइडतिर को कोजना बस्नुहुन्छ,
पर्ख्यो पर्ख्यो हामी त अनि लगाइदियौँ कि
ए अँ, लाउनु नै
एकछिन
कोही बेला म त त्यो
भएन।
उयो ब्लक जोड न,
बाबुले पनि
ब्रिफिङमा जान्छु, कोही बेला
एकछिन बस न,
लगाउनु है।
जाँदिनँ कि त्यो।
अन्तर्गत
अनि गएको बेला सिधा गयो, यसो एकछिन उयो गऱ्यो, फेरि हिँड्यो।
ऊ त माथि ब्लक जोड न, बेग्लै लाउ न नगरेपछि
उसलाई नोटिस गरिरहेको रहेछ, अनि एक दिन यसो देखेर
अब बस है राजाले
ऊ त कालो छ ल, ऊ त्यो
नमस्ते
लगाइदिउँ।
टेप्लाको माथि लगायो नि, जोड न एकछिनमा अहिले, एकछिनमा अहिले काट्नु हो नि त, अहिले आउँछ अहिले।
अनि त्यतिकै कता दुई दिन भेट भयो, त्यसपछि खास कुरै भएको छैन।
यो हो उनको सिजुवा हो, यो होइन ला यहाँ बोलेको पो आएको
कार्यक्रममा अब के दुनियाँ भइरहेको छ, अब यो क्यायोखाबाट दुनियाँ भाषिक संस्थाबाट चिठीहरू आएको आएकै हुन्छ, मिटिङ गरेको गरेको कहाँ गएको गएकै गर्न पाइन्छ फेरि भ्याइँदैन।
पापा सबै तपाईँ बोलेको यहाँ आयो है।
ठिक छ, ठिक छ।
पहिला के तपाईँ भोटाङ समाजमा हुनुहुन्थ्यो कि कुन चाहिँ समाजमा?
बाइङ राई समाज।
अब बाइङ आफै बनाउनु भएको सुरुमा चाहिँ जुटाउनु भयो, पछि चाहिँ त्यही हो फ्यामिली भइसकेपछि।
ए अँ।
सुरुमा स्टार्टिङ गर्ने हामी हो नि त, पछि अब
अनि अहिले के छ अवस्था?
छ, म चाहिँ अब खट्न सकिरहेको छैन कि।
चलिरहेछ होला।
त्यही त, अनि एकचोटि मलाई पनि चिनाउँदैन भनेको, म पनि एकचोटि गर्नु पऱ्यो भनेको छ नि अहिले पनि होइन?
झरेको राम्रो।
झऱ्यो भने राम्रो अरे। अघि यहाँ बुहारीहरूको भनाइ मैले सुनेँ।
हामी सानो हुँदा जस्तो के फुरफुरी नाकहरूमा आउँछ नि, हो त्यो चाहिँ राम्रो अरे।
संस्थाको लागि
एकजनालाई पनि नपुग्ने भित्र के हाल्नु?
के
मरेर खट्नु सक्ने छ भने ठिकै छ। अब
हामी फ्यामिली भएकोलाई गाह्रो हुन्छ कि नानीहरू के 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 हुन्छ। हजुर, फेरि बच्चाहरू हुर्काएर गर्नु पऱ्यो अनि
चिनजान पुरानो चिनजान उहाँको त्यो उहाँको त्यस्तो आउँदाखेरि
उल्टो पाल्टो भइरहेछ। मैले पनि त्यस्तै।
के को गर्नु पऱ्यो गङ्गा?
हजुर फुपू पहिला, हजुर माला र त्यो हजुर फुपू यता पहिला विमल भाइलाई, भदैलाई अनि बुहारीलाई।
हुन्छ हुन्छ।
पहिला भाइलाई हजुर गरेर
गरिसकेको थियो, पछि केस गरेर दुनियाँ गर्दाखेरि बल्ल बल्ल
है कता हो?
सानै छोरी
ल, एकछिन एकछिन।
विदेशमा बसेर भन्दै एक्सक्युज एक्सक्युज भन्दै।
अहिले पनि अब आइडीको पनि अस्तिसम्म पनि सकिसकेको
फुपू यता फुपू फुपू यहाँ पनि पो तपाईँको।
हजुर ए एकछिन एकछिन बस एकछिन। विमल बिचको के थाहा छ के छैन बिचमा हामी त। गिफ्ट त सुशीला हाँस्छौ तिमी त।
फुपूहरूको घरमा टिका लगाइसकेर घर फर्किँदैछौँ है, यति धेरै कोसेली बोकेर होइन। आज चाहिँ ह्याप्पी भाइटिका सबैजनालाई, फुपूहरूलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो हामीलाई, यसरी टिका लगाइदिनु भएकोमा धन्यवाद। Happy Tihar.
Happy Tihar, happy Tihar.
चिसो बियर। सो हजुरहरू सबैजनाले पनि यसरी नै मनाउनु भयो होला भन्दै हेर्दै गर्नु होला। यमराजको टाउको।
त्यसको त उसले छोडाउनु पर्ने होइन र
हामीले त उफ्रेर कहाँ पुग्यो।
त्यो भित्र ल्याउन अनि मान्छे लड्छ, उताको बुढो लड्यो भने।
Gladly, I'll be meeting one soon who will join us for a meal.
I'll give you her account or Chewako account.
You know.
In the meantime, we got a village
Cooking's almost finished. Soon we're going to share everything with the community here. But there are a couple things that are in short supply. Specifically, the brain. A lot of meat, only a little bit of brain, like a bodybuilder.
The precious buffalo brain is boiled and portioned. A hot wok receives a generous helping of mustard oil, then turmeric, then pieces of the brain descend into the golden liquid, fried to a crisp.
Oh, that's a big chunk. The inside looks a bit creamy and moist, and the outside is crisped up a little bit. Not a strong flavor. It just tastes like a little bit of salt. Are there many seasonings on here? Just salt and cumin powder. But I like it. It's a fun preparation because it's just different than gooey brains, which is what I've had many times in Southeast Asia. This has some texture. It's like eating potato chips. Actually, I don't like potato chips. I don't know why I said that.
Next on the menu, stir-fried buffalo blood.
Do you know what you get when you mix the blood with the brain? Not really. A stroke?
Yeah. लामो लगाइदिन्छ, साइड साइडमा लगाइदिनु है।
That haven't coagulated. Is called white blood. You may know it as plasma.
The red blood. होइन, लामो लगाइदिनु न, साइड साइडमा लगाइदिने। साइड साइडमा
This mixed with turmeric, ginger, and garlic. Pour the blood mixture into a wok of mustard oil and stir until it into a blood crumble.
हामी त साइड साइडमा लगाइदिने।
Whoa. It almost tastes Like ground meat or, you know, maybe ground buffalo.
But then you also get the taste of ginger and garlic.
This is so strange, but with the cumin in here, with the fact that it tastes a little beefy, this would be
Look, I took my right now.
I do that as well, yeah.
taco, which is not what I was expecting at all.
So it's a very bad
Yeah, it's a very bad habit. And then my nail thingy goes like, oh, it's so weak.
So we just came back from meeting the Kumari.
Wait,
This was an interesting, slightly bizarre experience for me. I've never seen anything like it, and I'm trying to understand it. For you, how old were you the first time you saw a Kumari?
I think I was like 5, 6. It was during a festival. She's there, she blesses the people.
The Kumaris hold a crucial spiritual role, not only in the Newari society, but all over Nepal. Even the Nepali royal members and country leaders come to receive blessings from the living goddess.
People have faith that if they worship her, things will get better. Sometimes instead of going to the hospitals, we go to do a puja, which is an offering, right? It is considered that she has powers to heal.
But sadly, she doesn't possess the power of agency. Can a girl so young possibly understand what's being asked of her, or does such an obligation create long-term damage? To find out, I'm sitting down with Chanira, a former living goddess who reigned for 10 years.
That flower is very pretty.
Thank you for joining us. Are you hungry? Oh God, we have a feast. What do we do?
ला झन्डै लडेको।
लु तिमीहरू आइज न।
Festive Newar gatherings like this mean lining up in rows where folks patiently wait to be served.
I've heard that you don't really eat outside. Is that true?
I know
Why beaten rice? What has this rice done to deserve to be beaten?
सबै
No, what I mean is how do they make it?
Beaten rice. They're rice grains that are steamed, roasted, then pounded until they're flat.
Take a bit of beaten rice, put a piece of this, and then I'll...
एकचोटि हौ।
दाइले नै एकचोटि।
This one is called Shakumitsa. Sure means
यस्तो घुमा न sir घुमाउँदै घुमाइवरी हातमा एकताल स्वाट्ट घुमाएर म चाहिँ त्यो गर्छु।
This is a tedious but underrated Newar creation. Each leaf of buffalo trunk
म निकाल जे छ त्यही राख्छु नि फेरि।
tied shut with a thread.
अह भनेको हो नि।
The juicy meat pockets are deep fried in a beloved mix of mustard oil and turmeric powder.
No, that's why I had the whole thing right. This is so good. Especially if you drink this one.
सक्कु मिसा होइन।
You did it the way I did it.
Wow, it's very delicious, super, super rich. I mean, the stomach's already really fatty, but then a lot of fat comes out of it. I mean, bone marrow. I need big rice.
म त काकाले होल्ड गरिरहेको छ।
That they would take the time to use the stomach like a And I've seen other cultures do that, where they'll take something, put it in the whole stomach, but here they make little pockets out of different parts of the stomach, stuff it with that bone marrow.
ए मैले टोपी त ल्याइदिएको।
It feels like a heavy duty, like an obligation, which for a young child might take some time for them to get used to.
अम्बिकाले लगाइदिँदैछ प्रशेषलाई टिका टोपी।
Were there times that you just wanted it to end, or didn't understand, or lost your patience?
Not really. Actually, I enjoyed what I was doing.
के हाँसेको?
We say not have a social life, like they are locked inside the four walls, they cannot show their emotions, they are deprived of education and all the basic rights. I think the Kumaris now, they are really, modern. Like in the morning, they have their duty to fulfill as a ritual, but when she's out of that room, she can laugh, she can play. Also, she can get education if she wants to learn music, the technology. Do not scold you.
She's a goddess. She can like.
They kind of try to fulfill all your No, they need to treat me as a goddess.
Yeah, that's why they said like she can't lose fluid.
I'm not as their daughter.
Because she's the goddess of love.
And then once it all ends, how do you adjust to that?
Adjusting was a bit difficult because for 10 years I had one kind of lifestyle, being a goddess, but the next day when you have to act as normal and you don't know what being normal is like, I had to start everything from beginning, like, walking in the streets, bargaining in a shop, everything. It was kind of hard in the first few months of transition, but there are also good parts that the Kumari life taught me. Being a Kumari, I was individually tutored by one private teacher who would focus all her attention on me. Because of that, I could excel in my academics, and that has made me even more stronger to adjust in the modern world. And so I think social media 10 years, so yes, definitely.
होइन यो पहिला लगाइदिँदाखेरि
Best Ever Food Review Show is a small team of independent creators, and everything we do here works because of you.
Michelle, यमराजको टाउको है।
Oh, there's literally a shrine here?
You have to pray outside.
Guys, that is the end of our second video here in Nepal.
Give me your hand.
From here, we are leaving Kathmandu, the capital, and we are hitting the road.
टिका हाल अलिकति यस्तो।
Where we're going, we don't need roads. Actually, we do, but probably they will be half built or falling apart, so we have a 4x4 vehicle.
लु।
It's going to be a long ride. That is it for this one. I hope you enjoyed this video. To me, it's a
कत्रो
यस्तो so yo put this down.
fascinating topic, and I was like, ooh, I think this, ooh, I think this, and then now I'm very
I'll put this down.
ओखर यमराजको टाउको सम्झेर फुटाइदिने है माइती राजाहरूलाई चाहिँ।
टिका लगाइदियो। So this is to protect your brother.
त्यहाँ Brother.
This is the bad guy's head, okay? अनि pray गर्ने।
त्यो माथिबाट हाल्ने।
Put it in.
ओखरलाई पूजा गरेको।
अब यस्तो गरेर स्म्यास गर्ने, okay? And then चिचिराउने।
ए।
पानी होइन, पानी वान।
उल्टो घुमे है त्यो, यस्तो।
यसरी हो? यसरी पानी hold this in your hand like this.
Three times.
यस्तो one अनि फेरि
In this video,
One, two, three. अब चाहिँ हातमा पानी लगाइदिने यस्तो गरेर भन् त है। अब टू
गरेको गरेको। अब यो
टिका हो, त्यस्तो यस्तो माथिबाट छर्किने three times. Oh my God.
बिस्तारै
ल।
They also forage, gather, and hunt.
Dude, it's like looking at me.
सलहरू उयो गराए।
यता side side.
An extensive knowledge of this land, combined with resourcefulness, makes for an incredibly
Long उयो white whiteले, okay, and then
यसले पहिला लगाउँथ्यो होला त, मिकाङहरूलाई लगाइदिँदैन।
Today, we're going deep into the
लगाइदिएकै छैन होला क्या त्यो भएर।
the Khmu people, including bats.
पानी अलिअलि त्यो लगा त है।
Tiny bat.
Oh no.
I'm on a mission to see how works.
They must be nice.
The fun part is I'm going to be right under the stream of bats as they come out.
मालाहरूले पनि गर्मी भएर अघि त म
You set up a
You set up the trap, right?
Yeah, you set up a
Oh my gosh.
I forgot Marcus is a foodie.
Before diving into the world of these vampires,
सिका त।
Marcus.
test the water with
Oh, Marcus.
Oh, Benna.
ला, तिनतिरै भएछ।
Forgot.
लगाइदिएको।
भयो भयो, अब टिक्क टिक्क लगा न सबै colour.
From boiling to marinating in lemongrass, garlic, salt, MSG,
केटीहरूले तिनतिर लगायो टिका पनि अब।
bamboo stick and grill it to a shining brown hue.
You can see it's like a sheen coming off the meat, almost like a glaze.
Red color, purple color सबै मिक्स गरेर हो त्यसरी।
No, I think
It just got a really satisfying chew to it. I love the bite through. And then on the outside,
अनुहारमा चाहिँ होइन, लु भयो, टिक्का भयो।
त्यो मुनि चाहिँ
लु माला लगाइदियो दाइलाई। माला लगाइदिएर नमस्ते गर्ने। ऐना पो हेर्नु थाल्छौ। माला लगाइदिएर नमस्ते गर्ने दाइलाई। भयो।
फुपू सिनियरदेखि ल।
ला त म आइज न, ल सिनियर भनेपछि आइज न अरे। ला त कमला।
टिका लगाइदिनु भयो नि झुटो परेर क्या।
It's delicious. I just got that all the brain and
विकास।
धेरै पछि।
The skewer will burn and then all the food will fall. But this is ingenuity. And as a cook, I am really
लु कता गयो केटीहरू?
आइज मिसेल।
मिसेल बोलाउनु पर्ने कि यिनीहरूलाई। आइज दाइलाई, ऊ दाइलाई नमस्ते गर्नु। नमस्ते गर्ने।
Having spent
ल है, आजको सम्पन्न भयो।
Do you understand that one? Do you? Do you understand it?
That?
Yeah. You know, yeah, but you know, when I went out with them, they were talking.
के भयो?
They were talking like Chinese.
लु है, अब लास्ट टाइम।
एकछिन बसौँ न, फुपा भेटेर।
तैँले हाल्दैछ नि।
लु अब मिसेल जाने।
हाल्यो होला नि, मलाई के थाहा।
एन्जिलाको साथीले लिएको है। लु टेस्ट गर्नु भएन।
एउटा एउटा कस्तो रहेछ टेस्ट?
लु है, कस्तो छ? म पनि एउटा खानु पर्यो।
बटरको भनेको।